माइतीघर मण्डलामा संविधान जल्यो, बानेश्वरमा दलितहरूको हजारौंको जुलुस निस्कियो, खै हाम्रो अधिकार? विरोध गर्ने व्यक्तिहरू मात्र देखिएर हिजो सडकमा बालेन शाहका समर्थकहरू सरकार समर्थकहरूबाट कुटिएका छन्। संविधान जलाउनेहरूको आवाज के हो? उनीहरूले किन जलाए? यसतर्फ सरकारको ध्यान पुग्दैन। संविधान जलाउनेहरूलाई दमन गर्ने कति अलोकतान्त्रिक संविधान रहेछ यो भन्ने कुरा प्रष्ट उदाहरण के हो भनेपछि संविधान दिवस मनाउनेहरूभन्दा संविधानको विरोध गर्नेहरूको सडकमा बाक्लो उपस्थिति देखिन्छ। त्यसले संविधानमा संशोधन गरेर मात्रै हुँदैन, संविधानमा भएको व्यवस्था अनुसार काम गर्नुहोस् भने संविधानको प्रस्तावनाले समाजवादको परिकल्पना गरेको छ। केपी ओली र शेरबहादुरले जब देश र जनताको हितमा काम गर्दैनन् भने उनीहरूको समर्थन किन गर्न परेछ? किन विरोध नगर्ने? विरोध गर्न किन नपाउने युवाहरूले? पञ्चायतकालमा पनि पञ्चायती प्रशासकहरूको, पञ्चायती शासकहरूको, पञ्चायती प्रधानमन्त्रीहरूको, पञ्चायती मन्त्रीहरूको विरोध गर्न पाइन्थ्यो त। लुटेरा व्यापारीहरूलाई नवीकरण दस्तुर छुट, जनतालाई के त? जनतालाई छोड नेपाल, भाग विदेशतिर, रोजगारीको नाममा जाऊ, उतै बस, उतैको नागरिकता ल्याऊ। हाम्रो देशमा जति पनि छिमेकी देशबाट नागरिक बन्न आइहाल्छन्, नयाँ नागरिक बन्छन्, नयाँ मतदाता बन्छन्। नयाँ मतदाता बने भने हामी पुराना राजनीतिक दलका नेताहरूको राई दाई लुट धन्दा जारी रहन्छ। यही होइन, रवि लामिछानेलाई जसले सहकारी ठग भनेका थिए, कान्तिपुर दैनिकले भनेको थियो र केही अरू सञ्चार माध्यमहरूले भनेका थिए, नेपाली काङ्ग्रेसका केही नेताहरूले भनेका थिए, गगन थापाजी लगायतका अन्य केही राजनीतिक दलका नेताहरूले भनेका थिए, रवि लामिछाने सहकारी ठग, सहकारी ठग भनिरहेका थिए। तर सहकारी ठगेको प्रमाण त कतैबाट पनि आएन नि त। एउटा महानगरपालिकाको मेयरसँग दुश्मनीपूर्ण प्रतिस्पर्धा गर्नु सुहाउने कुरा हो प्रधानमन्त्रीका लागि? मेयर बालेनसँगको जुन टक्कर देखा परिरहेछ प्रधानमन्त्री केपी ओलीको, यो सुहाउने कुरा हो? उहाँले केही न केही देशको शिर झुकाउने गरी अमेरिकामा केही सम्झौता गर्नुहुन्छ कि, डरलाग्दो सम्झौतामा दस्तखत गरेर आउनुहुन्छ कि भन्ने डर चाहिँ नेपाली जनतालाई छ। भयभीत भइरहेछन्। जति पनि लुटिएका जनता छन्, आर्थिक अराजकताबाट लुटिएका जनतालाई न्याय चाहियो। त्यो समग्र अध्ययन गर्नको निम्ति आयोग गठन गरिदिए भयो नि त प्रधानमन्त्री केपी ओलीले। त्यो आयोग गठन गरिदिँदा बित्तिकै छानबिन सुरु हुन्छ, अध्ययन कार्यदल बन्छ, त्यो अध्ययन कार्यदलले अध्ययन गर्न थाल्छ, छानबिन गर्न थाल्छ। समग्र सहकारी
हिजो संविधान दिवस मनाउने भन्दा पनि संविधानको विरोध गर्ने व्यक्तिहरूको चाहिँ बाक्लो उपस्थिति देखियो सडकमा। यसले चाहिँ के सङ्केत गरिरहेको छ?
विरोध गर्ने व्यक्तिहरू मात्रै होइन, विरोध गर्ने व्यक्तिहरू मात्र देखिएर हिजो सडकमा होइन नि, विरोध गर्ने समूहहरू देखिए। संविधान जल्यो, माइतीघर मण्डलामा संविधान जल्यो, बानेश्वरमा दलितहरूको हजारौंको जुलुस निस्कियो, खै हाम्रो अधिकार? दलितहरूले अधिकार खोजे, समावेशी संविधान ल्यायौँ भनेर गर्व गर्नेहरूलाई लज्जाबोध हुनुपर्ने अवस्था हो यो। संविधान किन जल्यो? प्रश्न गम्भीर छ। अर्कोतिर संविधान दिवस मनाउनेहरूकै बीचमा यही संविधान मातहत काठमाडौँ महानगरपालिकाको मेयरमा विजयी भएका बालेन शाहका समर्थकहरू सरकार समर्थकहरूबाट कुटिएका छन् दरबार मार्गमा। त्यो पनि यसले के सङ्केत गर्यो? सङ्केत धेरै गरेको छ, धेरै सन्देश दिएको छ यो गतिविधिले। संविधान जनताले मन पराइरहेका छैनन्, संविधान जनपक्षीय बन्न सकेन, जे बनेको छ बनेको विषयलाई पनि सम्बोधन गर्न सकिएको छैन। संविधानमा नसमेटिएका कुराहरू एकातिर छन्, आवाज उठिरहेको छ अहिले। संविधान जलाउनेहरूको आवाज के हो? उनीहरूले किन जलाए? यसतर्फ सरकारको ध्यान पुग्दैन। संविधान जलाउनेहरूलाई दमन गर्ने सरकारको ध्यान यतातिर हुन्छ। दलितहरूले हाम्रो संविधानमा अधिकार खोइ यो आवाज किन उठाए? नेताहरूले त समावेशी संविधान ल्यायौँ, समानुपातिक संविधान ल्यायौँ, लोकतान्त्रिक संविधान ल्यायौँ। निकै गफ लगाउने गर्नुभयो नि त, भाषण भीषण निकै गर्नुभयो, निकै तर्क गर्नुभयो, निकै दाबी गर्नुभयो यो लोकतान्त्रिक संविधान कति अलोकतान्त्रिक संविधान रहेछ यो भन्ने कुरा प्रष्ट उदाहरण के हो भनेपछि संविधान दिवस मनाउनेहरूभन्दा संविधानको विरोध गर्नेहरूको सडकमा बाक्लो उपस्थिति देखियो। यसले नै स्पष्ट गर्छ संविधान पटक्कै पनि लोकतान्त्रिक छैन, संविधान जनपक्षीय भएन। यसलाई जनपक्षीय कसरी बनाउने, लोकतान्त्रिक कसरी बनाउने, यसतर्फ राजनीतिक दलका नेताहरू गम्भीर बन्नपर्छ, छिटै निर्णय लिनपर्छ। सबभन्दा मुख्य कुरा हो नेपाली नागरिकहरूलाई सार्वभौम अधिकार सम्पन्न बनाइयो कि बनाइएन? संविधानमा त लेखियो सार्वभौम अधिकार सम्पन्न।
तर विरोध गर्नेहरूलाई जेल कोच्ने त्यस्तो काम गरिएको छ सरकारबाट।
विरोधीहरूलाई त नाङ्गे झारै भइसकेका छन् नेताहरू। विरोधीहरूलाई जेल कोच्ने, विरोधीहरूलाई कुट्ने, विरोधीहरूलाई दण्ड जरिवाना गर्ने, विरोधी पनि सरकारको विरोधीहरूलाई, संविधानको विरोध पनि गर्नु पर्दैन दण्ड भोग्नको लागि। केही दिन अगाडि टुँडी खेलमा नाराबाजी भएको थियो, त्यो नाराबाजीमा के संविधानको विरोध गरेका थिए र? थिएनन् नि। केपी ओली र शेरबहादुरको विरोध गरेका थिए। केपी ओली र शेरबहादुरले जब देश र जनताको हितमा काम गर्दैनन् भने उनीहरूको समर्थन किन गर्न परेछ? किन विरोध नगर्ने? विरोध गर्न किन नपाउने युवाहरूले? पञ्चायतकालमा पनि पञ्चायती प्रशासकहरूको, पञ्चायती शासकहरूको, पञ्चायती प्रधानमन्त्रीहरूको, पञ्चायती मन्त्रीहरूको विरोध गर्न पाइन्थ्यो त। आज त लोकतान्त्रिक व्यवस्था हो यो। पञ्चायतमा पाइन्थ्यो, निर्दलीय व्यवस्था थियो, त्यो निर्दलीय व्यवस्थामा पाइन्थ्यो भनेपछि आज लोकतान्त्रिक व्यवस्थामा नेताहरूको विरोध गर्न नपाइने, नेताहरूका कुकर्महरूको विरोध गर्न नपाइने, नेताहरूका भ्रष्टाचारको विरोध गर्न नपाइने। भ्रष्टाचार नगरून् न त नेताले, किन विरोध हुन्छ? सदाचार गरून् नेताले, जनपक्षीय काम गरून् नेताले, राष्ट्रहितमा काम गरून् नेताले।
राष्ट्रिय हितमै गरेका नेताहरूको पनि त कति ठाउँमा विरोधहरू आलोचनाहरू पनि भइरहेको छ त।
को नेताले गर्यो? को नेता?
बालेनको पनि भइरहेछ, हर्क साम्पाङ पनि भइरहेछ।
बालेनको विरोध जनस्तरबाट कहाँबाट भयो? हर्क साम्पाङको विरोध जनस्तरबाट कहाँबाट भयो? जनताले जुलुस निकालेर विरोध गरेका छन्? छैनन् नि। राम्रो काम गर्नेहरूको विरोधमा जनता सडकमा उत्रिँदैनन्। फाटफुट्ट कुटपिटका घटना हुने कुरा बेग्लै कुरा हुन्। अराजकतातर्फ देशलाई लान खोजिँदैछ, त्यो बेग्लै पाटो हो। जनतालाई न्याय भएन, जनतालाई न्याय देऊ। जनता अन्यायमा परे, जनता लुटिए, गाउँ गाउँमा जनता लुटिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा लुटिए, मिटर ब्याजी प्रकरणमा लुटिएका छन्, लघु वित्त प्रकरणबाट लुटिएका छन्, सहकारीबाट लुटिएका छन्, ब्याङ्क तथा फाइनान्स कम्पनीहरूको चर्को ब्याजबाट त्यत्तिकै लुटिएका छन्। लुटिने क्रम जताततै छ। शिक्षा क्षेत्रबाट लुटिएका छन्, स्कुल र कलेजहरूमा जनताका छोराछोरीलाई लुट्ने क्रम जारी छ, छुट पाएका छन्। लुट्ने छुट लुटेराहरूलाई कसले दिएको छ? राजनीतिक दलका नेताहरू जो देशका शासक बनेका छन्, जसले सरकारको नेतृत्व गरिरहेका छन्, उनीहरूले होइन र? जसले लुटेका छन् उनीहरूको संरक्षण गरिरहेको छ राज्यले। जो लुटिएका छन् उनीहरूलाई दण्डित गरिरहेको छ राज्यले। लुटिएकाहरूलाई न्याय दिने सोच खोइ। यत्रो सहकारीको स्क्यान्डल भयो, सहकारीका लुटेराहरू कहाँ गए? किन भगाइए? देखियो नि त, जीबी राई जीबी राई जीबी राई, निकै हङ्गामा मचियो जीबी राईको। जीबी राईले त सारा सहकारी लुट्या रहेछ नि त। त्यही जीबी राईलाई विदेशतिर भगाउने काममा त सरकारकै महत्त्वपूर्ण भूमिका भए रहेछ नि त। प्रष्ट भयो। राजधानी फुकुवा गरियो, उसलाई विदेश भ्रमण फुकुवा गरियो। सहकारीको ठगी प्रकरणमा जीबी राईको चर्चा आइरहेको बेला सरकारी स्तरबाटै, सहकारी बोर्डबाटै, अध्यागमनबाटै पत्राचार भएको पत्रहरू सार्वजनिक भयो। यसले के सङ्केत गर्यो? कता गइरहेको छ देश? लुटेराहरूको संरक्षणतिर, ठगहरूको संरक्षणतिर, कर ठग्नेहरूको संरक्षणतिर, राज्यलाई बुझाउनु पर्ने महसुल ठग्नेहरूको संरक्षणतिर, जनताले खाई नखाई छाक काटेर सहकारीमा जम्मा गरेको निक्षेप आज रित्तो हात भइरहेको छ। जनताले कहाँबाट पाउने त्यो रकम, त्यो जम्मा गरेको रकम? राज्यले लाइसेन्स दिएर सहकारी खोलिएका हुन् कि होइनन्? यसमा दोषी को? लुटेराहरूले जनतालाई लुटे, चाहे जीबी राईले लुटोस्, चाहे सुधीर बस्नेतले लुटोस्, चाहे इच्छाराज तामाङले लुटोस्, चाहे धनराज गुरुङले लुटोस्, चाहे ऋषिकेश पोखरेलले लुटोस्, जो सुकैले लुटुन्, तर त्यो लुट्ने लाइसेन्स त राज्यले दिएको हो नि त। राज्यले त्यो लाइसेन्स नदिएको भए जनताका बीचमा निक्षेप सङ्कलन गर्ने अधिकार कहाँबाट पाउँथे? पाउने थिएनन्। त्यसकारण त्यो लुटिएका जनतालाई लुटिएको धन फिर्ता गराउने जिम्मेवारी पनि राज्यकै हो। सकिन्छ लुट्नेहरूबाट, उनीहरूको सम्पत्तिबाट, सकिँदैन राज्य कोषबाट पनि। जनतालाई राहत त दिनु पर्यो नि, जनताको लुटिएको धन दिनु परेन, राज्यको जिम्मेवारी होइन त्यो। लुटेरा व्यापारीहरूलाई महसुल छुट, लुटेरा व्यापारीहरूलाई कर छुट, लुटेरा व्यापारीहरूलाई नवीकरण दस्तुर छुट। जनतालाई के त? जनतालाई छोड नेपाल, भाग विदेशतिर, रोजगारीको नाममा जाऊ, उतै बस, उतैको नागरिकता ल्याऊ। हाम्रो देशमा जति पनि छिमेकी देशबाट नागरिक बन्न आइहाल्छन्, नयाँ नागरिक बन्छन्, नयाँ मतदाता बन्छन्। नयाँ मतदाता बने भने हामी पुराना राजनीतिक दलका नेताहरूको राई दाई लुट धन्दा जारी रहन्छ। यही होइन देखिएको प्रष्ट सङ्केत, यही होइन त?
देश
1 करोडको सङ्ख्यामा नेपाली युवाहरू आज विदेशमा छन्, तर 40 लाख भारतीय नागरिकहरूलाई नेपाली नागरिकता वितरण गर्ने काम गरियो। 62-63 को आन्दोलनपछि जन्मको आधारमा नागरिकता वितरण गरेर देशलाई बर्बाद खोक्रो बनाउने काम कसले गर्यो? यिनै राजनीतिक दलका नेताहरूले होइन, यिनैले होइन संविधान बनाएको। अनि यिनैले बनाएको संविधान पछि कस्तो बनाउँछन्? नेपाल सरहदभित्र फेला परेको कुनै पनि नागरिक, नाबालक, लावारिस नाबालक फेला पर्यो भने ऊ वयस्क हुनासाथ उसले वंशजको नागरिकता प्राप्त गर्ने। त्यसो भए सीमा बन्द गर न त, सिमाना खुला गर्ने। 1.5 अर्ब जनसङ्ख्या छ, 1.5 अर्ब जनसङ्ख्या भएको मुलुकसँग सिमाना खुला गर्ने, अनि यो 3 करोड पनि नपुगेको जनसङ्ख्या भएको देश, यो देशमा फेला पर्ने जति पनि नाबालकहरू हुन्छन्, लावारिस नाबालकहरू, उनीहरूलाई वयस्क भएपछि वंशजको नागरिकता उपलब्ध गराउन थाल्ने हो भने कति विदेशीले नागरिकता प्राप्त गर्लान् यहाँबाट? सीमा क्षेत्रका क्लिनिकहरूमा, सीमा क्षेत्रका अस्पतालहरूमा, सीमा क्षेत्रका घर घरमा डेरा डन्डी गरेर पनि विदेशी नागरिकहरूले बच्चा जन्माइराखेका हुन्छन् महिलाहरूले। ती सबै लावारिस हुन्छन् नेपालको निम्ति, ती सबै जन्मको आधारमा नागरिकता प्राप्त गर्छन्। यस्तो खालको खुकुलो प्रवृत्तिले त्यो नागरिकहरूको सागर छ 1.5 अरब भने, 3 करोडको लागि त 1.5 अरब भने त ठुलो सङ्ख्या हो नि त। त्यो ठुलो सङ्ख्या मध्येको त्यो 1.5 अरबको 0.5% मात्रै नेपालमा आयो र नागरिकता लियो भने कति पुग्छ?
नेपालको अहिले जुन जनसङ्ख्या छ त्योभन्दा पनि बेसी हुन्छ।
पुग्यो। अनि यहाँ नेपालका राजनीतिक दलका नेताहरूलाई, नेपालका वास्तविक नेपाली युवाहरूलाई, वास्तविक नेपाली नागरिकहरूलाई बेरोजगार बनाउने, गाउँ गाउँमा लुट्न पठाउने, लुटिएका नागरिकहरूले के गर्ने अब? त्यो कर्जा छ, सहकारीको कर्जा छ, मिटर ब्याजीको कर्जा छ, लघुवित्तको कर्जा छ, त्यो सबै कर्जा तिर्नको निम्ति आफ्नो भएको जे जति श्री सम्पत्ति छ, भौतिक संरचना, घर जग्गा जे जे छ, त्यही साहुहरूको जिम्मामा लगाएर विदेशतिर लाग्ने हो। यो बाहेक विकल्प छ नेपालमा?
अहिले देशमा सहकारी प्रकरण चर्किरहेको छ र यसमा सबैभन्दा मुख्य पात्रको, सबैभन्दा चर्चित पात्रको रूपमा पनि रवि लामिछानेलाई लिइरहेको छ। प्रतिवेदन पनि भर्खरै सार्वजनिक भएको छ र प्रतिवेदनले पनि घरि ठिक घरि बेठिक रवि लामिछानेलाई भन्ने भनी पनि कुरा आइरहेको छ। तर कतिपयले
त्यस्तो होइन, त्यस्तो होइन, घरि ठिक घरि बेठिक कहाँ भनेको छ र? रवि लामिछानेलाई सहकारीको रकम सहकारीबाट कर्जा लिएको भनेर कतै भन्यो र प्रतिवेदनले? कतै पनि भनेन।
तर उनलाई त दोषी भनेर त विभिन्न सञ्चार माध्यमले त,
सहकारी होइन, आरोप लाग्ने कुरा बेग्लै कुरो, मौखिक रूपमा आरोप लगाउनेहरूले आरोप लगाउने कुरा बेग्लै हो। रवि लामिछानेलाई जसले सहकारी ठग भनेका थिए, कान्तिपुर दैनिकले भनेको थियो र केही अरू सञ्चार माध्यमहरूले भनेका थिए, नेपाली काङ्ग्रेसका केही नेताहरूले भनेका थिए, गगन थापाजी लगायतका अन्य केही राजनीतिक दलका नेताहरूले भनेका थिए, रवि लामिछाने सहकारी ठग, सहकारी ठग भनिरहेका थिए। तर सहकारी ठगेको प्रमाण त कतैबाट पनि आएन नि त। रवि लामिछानेले जुन मिडिया हाउसमा काम गर्थे त्यो मिडिया हाउसमा सहकारीबाट रकम ल्याइएको देखियो। त्यो मिडिया हाउस कसले सञ्चालन गरेको थियो? जिम्मेवारी त उसको हो, जीबी राईको। कहाँबाट ल्यायो जीबी राईले? आफैले सञ्चालन गरेका सहकारीबाट। ती सहकारीमा रवि लामिछानेको स्वामित्व त कतै पनि छैन। रवि लामिछानेले कतैबाट कर्जा लिएको पनि छैन ती सहकारीहरूबाट। रवि लामिछाने एउटा कर्मचारीको रूपमा गोर्खा मिडिया प्रालीमा प्रवेश गर्यो। उसलाई प्रवेश गराउन अलिकति केही सेयरको प्रलोभन दिएर पनि जीबी राईले उनलाई सम्मान दिए। त्यो सम्मान बापतमा अथवा पारिश्रमिक बापतमा, प्रबन्ध निर्देशकको जिम्मेवारी सम्हाले बापतमा रवि लामिछानेलाई 15% सेयर दिए जीबी राईले। त्यस्तो आकर्षक सेयर तलब पाएपछि को जान्न? म पनि जान्थेँ, मै पनि सहकारी ठगको ट्याग लाउँथेँ होला।
तर अलिकति त्यस्तो प्रलोभन दिइसकेपछि त केही न केही गलत काम त होला भनेर रवि लामिछाने।
होइन, प्रलोभन भन्न मिल्दैन त्यसलाई, त्यो अफर हो, मिठो अफर हो त्यो। जसले जुनसुकै भाषामा अर्थ्याओस् त्यो त अफर हो। गोर्खा मिडिया प्रालीलाई चम्काउनको लागि, गोर्खा मिडिया प्रालीलाई यो देशको सबैभन्दा लोकप्रिय मिडिया बनाउनको लागि रवि लामिछाने जतिको लोकप्रियता हासिल गरेको सञ्चारकर्मीलाई विशेष जिम्मेवारी दिएर राख्न सके भने गोर्खा मिडिया प्रालीबाटै सबै सहकारीहरूबाट ल्याइएको रकम मुनाफामा लैजान सक्छु। सहकारीहरू पनि नाफामा जान्छन्। योजना त राम्रो हो नि त जीबी राईको, नराम्रो त होइन, तर बिग्रियो, असफल भयो। योजना नराम्रो भन्न मिल्दैन। सहकारी सञ्चालन गर्यो, उद्देश्य के हो सहकारीको त्यो फरक पाटो हो, फरक छलफलको कुरो हो। जुन उद्देश्यका साथ सहकारीहरू स्थापना गरिएका थिए, सहकारी अभियान जुन उद्देश्यका साथ सुरु गरिएको थियो, त्यो अभियानलाई निरन्तरता दिन सकियो कि सकिएन त्यो राज्य पक्षको जिम्मेवारीको विषय हो। राज्य पक्षले यसमा ठुलो ठुलो कमजोरी देखायो। सहकारीको लक्ष्य विपरीत सहकारी सञ्चालकहरू गएकै कारणले सहकारी अभियान असफल भइरहेको जस्तो छ। सहकारीबाट जनताको उद्धार गर्ने हो, समाजको सेवा गर्ने हो, समाजको विकास गर्ने हो, गाउँको विकास गर्ने हो। जबसम्म गाउँको र गाउँका समाजको, गाउँका बासिन्दाको विकास हुन सक्दैन तबसम्म देशको विकास हुन सक्दैन। गाउँकै विकास भयो भने गाउँका समाजको विकास हुन्छ। गाउँका समाजको विकास हुनु भनेको गाउँका प्रत्येक नागरिकको विकास हुन्छ। गाउँका प्रत्येक नागरिकको विकास हुने भनेको गाउँ गाउँबाट रोजगारीको सिर्जना हुन्छ। सहकारीको उद्देश्य त त्यो हो नि त। तर सहकारीको उद्देश्य कतातिर गयो? नेपाली काङ्ग्रेसका उपसभापतिले के गर्नुभयो? नेकपा एमालेका अहिले सार्वजनिक लेखा समितिका सभापति के गर्नुभयो उहाँहरूले? जसले धेरै सङ्ख्यामा सहकारीहरू सञ्चालन गर्नुभयो, उहाँहरूले त लुट्नु भएको रहेछ भने जीबी राई कुनै राजनीतिक खोल ओढेको पात्र होइन। इच्छाराज तामाङ नेकपा एमालेको सांसद थिए, उनी आज जेलमा छन्। सुधीर बस्नेत नेपाली काङ्ग्रेसका नेताहरूसँग निकट थिए, उनी आज जेलमा छन्।
सहकारीको अभियानलाई गलत बाटोतर्फ डोर्याउने प्रयास गरे हुनाले सहकारी असफल भयो, जनतालाई लुट्ने माध्यम बन्यो सहकारी। यसको नियमन, यसको निगरानी, यसलाई सही ट्र्याकमा लैजाने काम कसले गर्नु पर्थ्यो त? राज्य सञ्चालकहरूले। राज्य सञ्चालकहरूको कमजोरी किन देखियो त भनेपछि उनीहरू आफै यसमा सहभागी भइरहेका छन्। अहिले भनिनँ मैले, नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ मन्त्री पनि बन्नुभयो, अझ कानुन मन्त्री बन्नुभयो। कानुन मन्त्री बनिसकेको मान्छेले 14 करोड नेपाली जनताको लगानी ध्वस्त श्रीमतीलाई अगाडि सारेर 14 करोडभन्दा माथिको रकम छ। त्यही किसिमबाट नेकपा एमालेको सांसद ऋषिकेश पोखरेल, उहाँ अहिले सार्वजनिक लेखा समितिको सभापति हुनुहुन्छ, जसले अन्य कोही व्यक्ति सांसदहरूले गरेका भ्रष्टाचारहरूको अथवा अरू कसैले गरेका भ्रष्टाचारहरूको छानबिन गर्ने अधिकार प्राप्त व्यक्तित्व हो, अधिकार प्राप्त निकायको नेतृत्व गरिरहेको व्यक्तित्व हो। त्यही व्यक्तिले आफ्नो श्रीमतीलाई अगुवा बनाएर सहकारीबाट लुट मचाइरहेछ, त्यो पनि 14 करोड केही रकम लुटेको व्यक्तित्वको रूपमा अहिले चर्चा कमाइरहेछ। अनि सहकारीको गन्तव्य कता? सहकारी स्थापना गरेर मात्रै हुन्छ र? त्यो सहकारीले लक्ष्य अनुरूप काम गरिरहेछ कि छैन? सहकारी अभियान जुन उद्देश्यका साथ स्थापना गरिएको थियो त्यो अभियानलाई सम्बोधन गरिरहेछ कि छैन? त्यो सोच्नुपर्ने थिएन, त्यो नसोचेकै परिणाम हो। अनि दोष रवि लामिछानेको थाप्लोमा लगाएर हुन्छ? रवि लामिछाने मिडियाकर्मीको हैसियतबाट गोर्खा मिडिया प्रालीमा कुनै अपराध रवि लामिछानेले गरेका छन् भने उनले त्यहाँबाट दण्ड भोग्नुपर्छ यदि त्यहाँ कुनै अपराध गरेका छन् भने। कहाँबाट आयो गोर्खा मिडिया प्रालीमा लगानी? त्यो रवि लामिछानेको सरोकारको विषय नै होइन नि। लगानी जीबी राईले ल्याए, कहाँबाट ल्याउनु भयो भनेर सोध्न पर्ने के आवश्यकता भयो रवि लामिछानेलाई? जे जिम्मेवारी सम्हालेर बसेका थिए त्यही जिम्मेवारी हो। यदि रवि लामिछानेले गोर्खा मिडिया प्रालीमा आएको रकम चेक काट्ने अथवा तलब बुझ्ने गरेबाट अपराध कर्म देखिन्छ भने त्यहाँ सबै जति पनि कर्मचारीहरू थिए, पत्रकारहरू थिए, सबैलाई लाग्ने भयो नि त रवि लामिछानेलाई लाग्ने आरोप। किन नलाग्ने? सबैलाई लाग्यो, सबैले खाए। सहकारीबाट आएको रकम जो गोर्खा मिडिया प्रालीमा आएको थियो त्यो रकम जति त्यहाँ खर्च भयो गोर्खा मिडिया प्रालीमा, त्यो खर्च भए जतिको रकम जति जति त्यहाँ कर्मचारीहरूले पत्रकारहरूले तलब बुझे, उनीहरू सबै सहभागी भए नि त सहकारीको रकम अपचलन गर्नेमा। भएन त कुरो। त्यसले गर्दा यो आरोप लगाउनको निम्ति केही ठाउँ नपाएर लगाइएको आरोप हो। यस्तो फतुर आरोप लगाउँदाखेरि सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले गम्भीर बनेर बुझ्नुपर्छ, आफूहरू विरुद्धमा किन यस्तो चर्को आवाज उठिरहेको छ जनताबाट। हामीले जनतालाई किन केही डेलिभरी दिन सकिनौँ? किन रवि लामिछानेहरू उदाए, किन बालेनहरू उदाए, किन यिनीहरू लोकप्रिय भए? पुराना राजनीतिक दलका नेताहरूको विरोध गरेरै यिनीहरू लोकप्रिय भएका होइनन् र यिनी पुराना राजनीतिक दलका नेताहरूको विरोध गर्दाखेरि जनता खुसी हुनुपर्ने कारण के हो त? यदि राम्रो काम पुराना राजनीतिक दलका नेताहरूले गरेको भए पुराना राजनीतिक दलका नेताहरूको विरोध गर्दा त लखेटिन्थे त पात्रहरू। स्वागत किन भइरहेछ त? किन लोकप्रिय बनिरहेछन् नयाँ पात्रहरू?
जनताहरू नै पुराना दलदेखि नेताहरूदेखि वाक्क दिक्क भइसके।
दिक्क भाषण, दिक्क भाषण, परेशान भाषण।
नेपाल विकासतिर उन्मुख नहुनुको मुख्य एउटा कारण के पनि हो भनेपछि राजनीतिक अस्थिरता पनि हो एउटा। अनि हिजै संविधान दिवसको दिन चाहिँ केपी ओलीले के पनि भन्नुभयो भन्दाखेरि अब संविधान संशोधन गरेपछि देशमा राजनीतिक स्थिरता आउँछ भन्नुभयो। अब यसमा चाहिँ हजुरको केपी ओलीको
अब केपी ओलीजीले के भन्नुभयो भन्ने कुरा छोडौँ के, केपी ओलीजीले के गर्नुभयो भन्ने कुरा हेर्ने हो। अब केपी ओलीजीले अस्ति संसदको रोस्ट्रममा उभिएर अमेरिका भ्रमणमा जाँदैछु, संयुक्त राष्ट्रसङ्घको महासभामा सम्बोधन गर्ने मेरो के अरे जिम्मेवारी पनि छ, त्यो सम्बोधन गर्नेछु मैले, संविधान गरे सम्बोधन गरेर फर्किँदासम्म मैले देशको शिर झुक्ने गरी कुनै काम गर्ने छैन उहाँले बोल्नु भएको छ। तर उहाँले जे बोल्नुहुन्छ त्यस विपरीत काम गर्नुभएको छ अहिलेसम्म। राष्ट्रको हितमा गर्छु भन्नुहुन्छ, राष्ट्रको अहितमा काम गर्नुहुन्छ। राष्ट्रको हितमा गरेँ भन्नुहुन्थ्यो महाकाली सन्धि, त राष्ट्रको अहितमै रहेछ। राष्ट्रको हितमा गरेँ भन्नुहुन्थ्यो नागरिकता विधेयक, राष्ट्रको अहितमै रहेछ। राष्ट्रको हितमै गरेँ भन्नुहुन्थ्यो एमसीसी सम्झौता, राष्ट्रको अहितमै रहेछ। अब राष्ट्रको हितमा मैले काम गर्नेछु, राष्ट्रको अहितमा शिर झुकाउने गरी, देशको शिर झुकाउने गरी, जनताको शिर झुकाउने गरी मैले केही काम गर्ने छैन भन्नुभएको छ। ठुलो डर छ उहाँले केही न केही देशको शिर झुकाउने गरी अमेरिकामा केही सम्झौता गर्नुहुन्छ कि, डरलाग्दो सम्झौतामा दस्तखत गरेर आउनुहुन्छ कि भन्ने डर चाहिँ नेपाली जनतालाई छ, भयभीत भइरहेछन्। त्यसले संविधानमा संशोधन गरेर मात्रै हुँदैन, संविधानमा भएको व्यवस्था अनुसार काम गर्नुहोस् भने संविधानको प्रस्तावनाले समाजवादको परिकल्पना गरेको छ। संविधानको धारा 31 देखि धारा 41 सम्म हामी पढौँ, समाजवादका प्रावधानहरूलाई कार्यान्वयन गर्ने अधिकार संविधानले नै दिएको छ। तर उल्टो बाटो जानुहुन्छ उहाँ, त्यो बाटो टेक्दै टेक्नुहुन्न उहाँले। त्यो बाटो टेक्नुको साटो के गर्नुभएको छ उहाँले? अर्बपतिहरूलाई खर्बपति बनाउने लाइनमा हुनुहुन्छ, गरिबहरूलाई कङ्गाल बनाउने लाइनमा हुनुहुन्छ, जनतालाई गरिब बनाउने लाइनमा हुनुहुन्छ, देशलाई सर्वनाशको बाटोतिर डोर्याइराख्नु भएको छ। यो गतिविधि देखिरहेछ। द्वन्द्वको बीजारोपण गरिराख्नु भएको छ, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको भिडन्त गराउन खोजिराख्नु भएको छ देशभित्र, देशभित्रैका जनतालाई पक्षपात गरेर एकअर्कामा भिडाउने बाटो अपनाइराख्नु भएको छ उहाँले, देखिराखेको छ। आजै हिजैको कुरा, संविधान दिवसको दिन छ, बालेनका युवाहरू बालेनको पक्षमा नारा लाग्दा बित्तिकै कुटिए। मेयर बालेनका पक्षधर कार्यकर्ताहरूले मेयर बालेनको पक्षमा नारा लाउँछन् भने के फरक पर्यो? केपी ओलीका पक्षधर कार्यकर्ताले केपी ओलीको पक्षमा नारा लाउँछन्, के फरक पर्यो?
टी-सर्ट लाएर हिँड्दा के फरक पर्यो?
शेरबहादुर देउवाका पक्षधरहरूले शेरबहादुर देउवाको नारा लाउँछन्। दलीय पद्धति भनेकै यही हो नि। बालेनले भोलि दल दर्ता गर्न सक्छन्, त्यो दलका कार्यकर्ता बन्न सक्छन् तिनीहरू, बालेनका अहिलेका समर्थकहरू सबै। उनीहरूले बालेनको पक्षमा नारा लाउन किन नपाइने? बालेनको फोटो अङ्कित टी-सर्ट लगाएर यदि कार्यकर्ता हिँड्छन् उसका भनेपछि केपी ओलीको फोटो अङ्कित टी-सर्ट लगाएर केपी ओलीका कार्यकर्ताहरू हिँडे भइगयो। प्रतिस्पर्धै हो, दलीय प्रतिस्पर्धा त भइगयो। दलीय प्रतिस्पर्धामा सबै चिज पचाउन सक्नुपर्छ। दलीय प्रतिस्पर्धामा कुनै राजनीतिक दलका नेताले लुट खसोट मचाउँछन् भनेदेखि त्यसलाई हतोत्साहित गरौँ, त्यसलाई नियन्त्रण गरौँ, त्यसलाई रोकौँ, त्यसलाई खबरदारी गरौँ। अरू राम्रो काम गरेको कुरामा जय जयकार गर्न त सबैलाई छुट छ, तर खबरदारी यसरी आइरहेछ। पुराना राजनीतिक दलका नेताहरू, खास गरेर नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू, दुईटा प्रतिस्पर्धी राजनीतिक दल हुन्। अप्राकृतिक ढङ्गले, असैद्धान्तिक ढङ्गले, अव्यवहारिक ढङ्गले सत्ता गठबन्धन बनाएका छन् यिनीहरूले। यिनीहरूको उद्देश्य नै जनतालाई लुट्ने, देशलाई खोक्रो बनाउने, देशलाई द्वन्द्वमा धकेल्ने, देशलाई अराजकतामा धकेल्ने, यो गतिविधितर्फ यी दुवै राजनीतिक दलका नेताहरूको गन्तव्य देखा परिराखेको छ। यो गन्तव्यबाट बाहिरिन जरुरी छ। सबै राजनीतिक दलका नेताहरूलाई सहजतापूर्वक राजनीतिक गतिविधि गर्ने बाटो दिनुपर्छ। नक्कली केसमा कसैलाई फसाउन खोज्ने, अनावश्यक कुरामा कसैलाई हतोत्साहित गराउन खोज्ने, राम्रो काम गर्न खोज्नेलाई पनि हतोत्साहित गराउन खोज्ने, यो प्रवृत्तिले जनतामा लोकप्रिय बन्न सकिँदैन। यसतर्फ राजनीतिक दलका नेताहरूले, खास गरी सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले जिम्मेवारीपूर्ण ढङ्गले आफूलाई प्रस्तुत गर्न जरुरी छ। बुद्धिको बिर्को खोल्नु जरुरी छ।
प्रचण्डले आफ्नो कार्यकर्ताहरूलाई चाहिँ जुन बेला पनि हामी सडकमा उत्रिन पर्ने अवस्था,
सबैको निम्ति त्यो आइरहेछ कुरो, सबैको निम्ति।
प्रचण्डले पनि भन्नुभएको छ, रवि लामिछानेले पनि भन्नुभएको छ, केपी ओलीले पनि भन्नुभएको छ, शेरबहादुरले पनि भन्नुभएको छ। कुनै पनि बेला सडकमा उत्रिनु पर्ने अवस्था आउन सक्छ, सबैले भन्नुभएको छ। प्रधानमन्त्री हुनुहुन्छ केपी ओली, उहाँले पनि भन्नुभएको छ प्रतिवाद गर, अराजकता सृजना भयो, के हेरिरहेछौ तिमीहरूले, तिमीहरूको हातमा मोबाइल छैन। प्रधानमन्त्री केपी ओलीले बोल्न सुहाउने शब्द हो यो। एउटा महानगरपालिकाको मेयरसँग दुश्मनीपूर्ण प्रतिस्पर्धा गर्नु सुहाउने कुरा हो प्रधानमन्त्रीका लागि। मेयर बालेनसँगको जुन टक्कर देखा परिरहेछ प्रधानमन्त्री केपी ओलीको, यो सुहाउने कुरा हो। बेला न कुबेला नबजाउ तबेला भनेर भन्ने छ। अहिले दुर्गा प्रसाईका विरुद्धमा माहौल खडा गर्न खोजिएको छ। एउटा फरक प्रसङ्गमा केपी ओलीले सहजीकरण गर्ने, सहजकर्ताको भूमिकामा आफूलाई प्रस्तुत गर्ने, दुर्गा प्रसाईको जो लोकप्रियता जनतामा चुलिँदै गइरहेछ, केपी ओलीको विरोध गरेर उनी लोकप्रिय भइरहेछन्। यो कुरो बुझ्नु पर्यो नि केपी ओलीले। केपी ओलीको विरोध गर्दैमा, केपी ओलीको विरोध गर्दाखेरि दुर्गा प्रसाई लोकप्रिय किन हुन्छ न? केपी ओलीले राम्रो काम गरिरह भएपछि केपी ओलीको विरोध गर्दाखेरि त दुर्गा प्रसाई त अलोकप्रिय हुनुपर्ने हो, किन लोकप्रिय बने सोच्नु पर्यो नि त। त्यो बाहेक केपी ओलीको विरोध बाहेक दुर्गा प्रसाईले के गरेका छन्? जे राम्रो काम गरेका छन् त्यो राम्रो कामको सम्बोधन गर्नु पर्यो। विभिन्न वित्तीय क्षेत्रबाट लुटिएका जनतालाई राहत देऊ सरकार, कहाँ कहाँ राहत दिन सकिन्छ? एउटा आयोग गठन गरिदिने, छानबिन गरिदिने, समग्र सहकारीबाट लुटिएका जनतालाई राहत दिन प्रयास गर्ने, सम्बोधन गर्न प्रयास गरिदिनु पर्यो नि। सम्बोधन गर्न प्रयास गरिदिने हो भने मात्रै। अहिले दुर्गा प्रसाईको मुख्य एजेन्डा के हो? वित्तीय क्षेत्रबाट लुटिएका जनतालाई न्याय चाहियो। सहकारीबाट लुटिएका, मिटर ब्याजीबाट लुटिएका, लघुवित्तबाट लुटिएका, ब्याङ्क तथा वित्तीय संस्थाबाट लुटिएका, यी जति पनि लुटिएका जनता छन्, आर्थिक अराजकताबाट लुटिएका जनतालाई न्याय चाहियो। त्यो समग्र अध्ययन गर्नको निम्ति आयोग गठन गरिदिए भयो नि त प्रधानमन्त्री केपी ओलीले। त्यो आयोग गठन गरिदिँदा बित्तिकै छानबिन सुरु हुन्छ, अध्ययन कार्यदल बन्छ, त्यो अध्ययन कार्यदलले अध्ययन गर्न थाल्छ, छानबिन गर्न थाल्छ। समग्र सहकारी, अहिले केही निश्चित सहकारीहरूको रवि लामिछानेको विरुद्धमा प्रमाण जुटाउने कसरत स्वरूप केही सहकारीहरूको छानबिन गरियो। खोदा पहाड निक्ला चुवा, केही पनि निस्केन, चुवा पनि निस्केन। रवि लामिछानेलाई दोषी प्रमाणित गर्ने, सहकारी ठग प्रमाणित गर्ने प्रयास गरियो, तर केही पनि भएन। तर यहाँ ठुला ठुला ठगहरू भेटिए। रवि लामिछानेको ठगी खोज्दा खोज्दै नेपाली काङ्ग्रेसका ठुला ठग भेटिए, नेकपा एमालेका ठुला ठग भेटिए। यी ठुला ठगहरूलाई के गर्ने त अब? रवि लामिछानेलाई त गोर्खा मिडियामा लगेर डाम्ने निर्णय दियो प्रतिवेदनले। यी नेपाली काङ्ग्रेस र नेकपा एमालेका ठुल्ठुला ठगहरूलाई के गर्ने? ऋषिकेश पोखरेल र धनराज गुरुङलाई के गर्ने त? खोइ त प्रतिवेदन बोलेको, बोल्नु पर्दैन। खोइ राज्य बोलेको, बोल्नु पर्दैन। खोइ प्रधानमन्त्री बोलेको, बोल्नु पर्दैन। को बोल्ने? जनता। जनअदालत चाहियो। जनयुद्धकालको जनअदालत पुनर्गठन गर्नुपर्ने आवश्यकता बोध गराउन खोजे हो जनतालाई। अवस्था त त्यतैतिर विकसित भएको छ। मैले हिजो पनि चर्चा गरेका थिएँ, एकजना पीडित धनगढीमा महिला जसले 2 लाख रुपियाँ सापटी लिएर ठेलाको व्यापार सुरु गरेकी रहेछिन्। मिटर ब्याज 4%, महिनामा 4% ब्याज, यसले वार्षिक कति भयो? 48%। कतैबाट पनि लिन नबन्ने, जताबाट हेरे पनि विश्लेषण गरे पनि गैर कानुनी ब्याज दर हो त्यो। त्यो लिनै पाइन्न, त्यो जनतामाथि गरिएको लुट हो। त्यो लुट गर्ने व्यक्ति मिटर ब्याजी रहेछन्। उनले 2 लाख रुपियाँ लगानी गरेका हुन्, 1,90,000 रुपियाँ उनले बुझिसकेका छन्, फिर्ता बाँकी 10,000 छ। तर 3,12,000 को तमसुक बनाइयो, फेरि चेक काट्न लगाइयो, त्यो पनि प्रहरीको रोबरमा, प्रहरीको कार्यालयमा। अनि जनताले जनअदालत खोज्दैनन्, जनअदालतको आवश्यकता बोध हुँदैन। केपी ओली नेतृत्वको सरकार छ, झापा विद्रोहबाट विकसित भएको नेताको नेतृत्वमा सरकार छ। देशको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टीको नेताको नेतृत्वमा सरकार छ। यस्तो सरकार देशमा भएको बेला ठेला गाडामा व्यापार गर्नको निम्ति कर्जा लिएका नागरिकको हालत यो छ। त्यो कर्जा लिने नागरिक बेपत्ता छन्, भागे, लुक्न बाध्य भए। उनलाई पक्राउ गर्न प्रहरीले खोज्न थाल्यो। उनकी पत्नी रोई कराई गरिरहेकी छिन् अहिले। उनलाई न्याय कसले दिने? राज्यले दिन्न। प्रहरीको संरक्षणमा कागज गराइएको छ। कसले गर्ने न्याय? न्याय सरकारले गर्नुपर्ने, सरकारले गर्दैन। त्यसकारण जनअदालत गठन हुन्छन्। जनयुद्ध सुरुवात किन भएको? यस्तै कारणले भएको। यिनै कारणहरूले गर्दा जनयुद्धको मानसिकता विकास हुन्छ, जनता विद्रोहमा उत्रिन्छन्, जनअदालत गठन गर्छन् र जनअदालतबाट यस्ता मिटर ब्याजी साहुहरू दण्डित हुन्छन्, झ्याइकुटी पारिन्छन्, कुटिन्छन्, मारिन्छन्, काटिन्छन्, कालो मोसो दलिन्छन्, सबै हुन्छ। अनि राज्य पक्षले के गर्छ? उग्रवाद देख्छ, आतङ्कवाद देख्छ, अराजकता देख्छ, कानुन उल्लङ्घन भएको देख्छ अनि दमनको हत्कण्डा अपनाउँछ। दमनले प्रतिरोध फेरि निम्त्याउँछ। अनि कहाँ जान्छ त देश? जनयुद्धको बाटोमा जान्छ। जसरी 10 वर्षसम्म गयो, 17,000 नेपाली जनताको रगत बग्यो, फाइदा के भयो त देशलाई? केही पनि भएन। त्यसकारण देश अराजकतातर्फ नभासियोस्, सचेत बन्न जरुरी छ। हिजो संविधान दिवसको उपलक्ष्यमा जे गतिविधि भए देशभित्र, त्यसले प्रष्ट सङ्केत गरेका छ, राजनीतिक दलका नेताहरू सोच, सच्याउ, तिमीहरू सच्चिएनौ भने तिमीहरू सकिने बेला अब नजिक नजिक आइसकेको छ। तिमीहरू मात्रै सकिए त हुन्थ्यो, यहाँ त नेपाली जनता सकिने अवस्था आउँदैछ। नेपाल देश, नेपाल राष्ट्र सकिने बेला आउँदैछ, समाप्तिको बाटोतर्फ जाँदैछ नेताहरूको अकर्मण्यताको कारणले गर्दा। फेरि पनि म दोहोऱ्याएर भन्छु, नेताहरू बुद्धिको बिर्को खोल्नुहोस्।